Guys, welcome back to my channel. Okay. Hello guys, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला। यो चाहिँ डे 1 पनि होइन, 2 पनि होइन, यो कति हो यार, डे कति पो हो गाइज यो होइन। सो अब चाहिँ म यसो लुगाहरू किन्न जाँदैछु, हेरौँ कुन कुन लुगा किन्छु होइन। म चाहिँ जहिले पनि चिनोबाट सपिङ गर्छु क्या, not sponsored होइन, तर म जान्छु। अनि त्यसपछि अब let's see म कहाँ कहाँ जान्छु गाइज। गाइज पोखरा चाहिँ रमाइलो छ है छन चाहिँ। This is not my first time, not my. Guys यहाँ पनि प्लटिङहरू गरेर उ गरिरहेको रहेछ। मैले सोधेको कति हो प्राइस यसको भनेर होइन, अनि यसको कति 6 लाख हो कि 7 लाख रुपियाँ आना अरे क्या गाइज। मलाई त्यस्तो लोकेसन त्यस्तो थाहा छैन कि गाइज। लास्ट गर्मी यार, लास्ट वाइल्डको नि वाइल्ड गर्मी छ कि गाइज यहाँ त। ओहो, अझै म भोलि जान लागेको डेस्टिनेसन त झन् क्या गर्मी छ क्या गाइज। चितवन जान लागेको हो कि, अनि let's see को को जान्छ हामी होइन। अब let's see guys के हुन्छ। पोखरामा चलपल हो नि त, लुगा धुन हालेको छ क्या गाइज। अब यताबाट गयो भने कहाँ हो थाहा छैन गाइज, यताबाट चाहिँ महेन्द्र पुल पुग्छ जस्तो लाग्यो। गइदिउँ। कस्तो हाइबिम बालेर हिँड्यो हो दिउँसै। अनि त बिहे रहेछ गाइज, कहिले हो? सो गाइज ग्लोभ्स चाहिँ हाफ लगाएको छु, एकदमै सजिलो भइरहेको छ। हाफ ग्लोभ्स भयो भने चाहिँ अब यसो सिटी राइडतिर चाहिँ सजिलो हुन्छ क्या गाइज, क्यामेराहरू गर्नको लागि क्या। हेर यो मान्छे। तर गाइज होइन, म चाहिँ 450 किन्ने प्लानिङमा थिएँ होइन, अनि ठ्याक्क मैले यो बाइक पाएँ होइन। अब चाहिँ म 390 लिन्छु होला गाइज, किनकि मलाई यो बाइक एकदमै सजिलो लाग्यो क्या गाइज। उड्ने पनि, ट्याङ्की पनि सानो होइन, ठिकै छ नि त। अब यस्तो रहेछ क्या, जबसम्म एक्सपिरियन्स गर्दैन नि तबसम्म थाहा नहुने रहेछ क्या गाइज। अब एक्सपिरियन्स गर्दै गएपछि थाहा हुने रहेछ, त्यो कुरा चाहिँ थाहा पायो। म फेरि यस्तो बिरामी छु नि गाइज, कति धेरै पार्किङ गरिदिने क्या रोडमा यहाँ चाहिँ, अनि त्यसले गर्दा नि अलिकति जाम भएको जस्तो नि लाग्यो गाइज मलाई। त्यो एउटा गाडीको पछाडि लेखा हुन्छ नि गाइज, हतार भयो उडेर जा भन्ने, मलाई एकदमै मन पऱ्यो क्या यार। अब अगाडि पुरा जाम भइरहेको हुन्छ होइन, अनि उनीहरू चाहिँ हर्न बजाएको बजै बजाएको बजै झ्याउ हुन्छ नि यार त्यस्तो गऱ्यो भने। गाइज यो चाहिँ सैनिक आवासीय महाविद्यालय भक्तपुर हो है गाइज।
हँ? हँ?
पार्ट अफ सैनिकियन भएको कारणले चाहिँ ठ्याक्क भनिदिइहालेको। ब्यारेक पनि छ यहाँभित्र, बटालियन। ओके, गण्डकी प्रदेश, ल सैनिक आवासीय महाविद्यालय। यो चाहिँ महेन्द्र पुल भन्छ। मलाई यति मात्रै थाहा क्या गाइज, पोखराको धेरै कुरा थाहा छैन क्या मलाई। अब म लुगा किन्नको लागि यहाँबाट सिधा जाने हो कि अलिकति सिधा गएर सिधा जाने हो थाहा छैन गाइज। ए यो टेलिकम बनाइसकेछ गाइज। यहाँबाट त होइन, चिनो नेपाल कहाँ पो छ हो, चिनो पोखरा यार, कता पो हो यार। तर यताको सिधा लाइन चाहिँ सिधा लाइनै हो क्या गाइस। कि अलिकति अगाडि पिपल बोट आयो भने चाहिँ थाहा हुन्छ मलाई। चिनो गएर लुगा चाहिँ लगाइहालौँ जस्तो लाग्यो गाइस, हेरौँ अब के हुन्छ। होइन न, यहाँ पुरा अनलोड गरेर रहेछ। अनि होइन, अब चिनो चाहिँ यतैतिर हुनुपर्छ गाइस।
लुगा चाहिँ किनिहालौँ एउटा, लाज लाग्छ फेरि धेरै यसरी हिँड्नलाई।
बाइक लिएर हिँड नि त, तिमी स्कुटी लिएर नि त दादा लिएर जाने।
साधन भन्दो रहेछ गाइस यहाँ त। चिनो कहाँ गयो? ए अलिकति अझ अगाडि रहेछ यार। चिनो गाइस, लुगा किनौँ एउटा। सो गाइस यो लुगा ट्राई गरेँ मैले। सो यो लुगा एकदम कम्फर्टेबल लाग्यो। अब अर्को पनि ट्राई गर्छु। है, ठिक छ यार, कस्तो कम्फी छ कि यो लिएर लुगा यहाँको। सो अर्को लुगा चाहिँ यो ट्राई गरेँ, माथिको अलिकति छोटो भएको जस्तो लाग्यो, पेट अलिकति रिभिलिङ भएको जस्तो लाग्यो होइन, अलिकति तल आउनु पर्ने हो। Let's try अर्को है। अब यो वाला छ, यो वाला ट्राई गर्छु। सो यो वाला झन् सानो देखियो यार, झन् सानो छ यार यो त। सो गाइस पिङ्की भइयो आज लाइफमा फर्स्ट टाइम पिङ्क कलरको लुगा किनेको मैले। सो ठिक छ, कहिले कहिले चलेगा ल, ठिक छ। So guys, outfit of the day. पोखरामा यतिको चलपल हुँदैछ। ल हेर मेरो केटिएम अनि उसमी। अब जाने लेफ्ट साइड, अब यो बाटो जान्छ जस्तो लाग्यो, अब कुन बाटो जान्छ I don't know, तर जहाँबाट जान्छ जहाँ पनि लेफ्ट साइड हो गाइस, सिधा बाटो जानु पऱ्यो होइन, जहाँ पनि लेफ्ट साइड हो। अब हेर कस्तो राम्रो भ्यू देखियो। सो गाइस मैले चाहिँ लुगा किनी भ्याएँ। यो बाइक तान्न चाहिँ सक्ने हो कि होइन, क्या सजिलो भयो क्या। अब हेर न, इन्सेक्युरिटी गयो नि त मेरो। म पिङ्की भएछु गाइस, पिङ्की पिङ्की नजिस्काउ ल। मैले अझसम्म लाइफमा फर्स्ट टाइम पिङ्क कलरको लुगा किन हो, यस्तो नियन पिङ्क यार, तर यसमै सुहायो जस्तो लाग्यो।
क्या क्या बोला तूने?
अब चलेको बिस्तारै जानुपर्छ यार यहाँ त। अब म ठ्याक्कै अगाडिबाट कता जाने हो यार। सो त्यहाँ म पर्फ्युम किन्ने ठाउँ रहेछ यार। यहाँबाट कहाँ जान्छ यस्तो अकेला, यसरी डुल्नुपर्छ गाइस। फेरि look at my nails, you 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 you. हेर न सब गाडी पार्किङ गरेर। सो गाइस म पिङ्की हुँदा कस्तो देखिरहेको छु यार। अब गइन्छ कतातिर गइन्छ यार, लेक साइड स्पाइसी विङ्स खान जाने हो क्या। अब मेरो नाइट मोडमा क्यामेरा कस्तो चल्छ, नाइट मोडमा हालेको छैन मैले। अब हेरौँ म कहाँ कहाँ पुग्छु। अब कहाँ हो त यार, मेन रोड निस्किने बित्तिकै सिधा गयो भने फेवाताल पुग्छ भन्ने हो मेरो चाहिँ सिद्धान्त। अब कति अगाडिको भ्यू मात्रै हेर्नुहुन्छ होइन, अब टक्क लगाएर मेरै भ्यू हेर्नु पर। अब कता हो मेन रोड यार, यहाँबाट कहाँ निस्किन्छ गाइस। यहाँ राति के अस्ति नै मैले गाडीमा 100 कति हानेको थिएँ कि यो सिधा रोडमा, अनि त्यसपछि यो ट्याङ्कीमा नि बस्ने ठाउँ हुनपर्ने कि ठ्याचक्क बस्थ्यो होला कि गाइस। अलिक कस्तो अगाडि बस्न मन लाग्ने कि यो बाइकको है। कता हो यार यो लोकेसन यार। यो चाहिँ खै के हो पो होइन, फौवा भनेको चाहिँ फौवा हो, अनि लावा भनेको के हो मान्छे होइन, यो दिदी त लावा भएछ भन्थ्यो कि गाइस। अनि म त किन लावा भन्छ, लावा भने राम्रै होला सोचेको क्या होइन, लास्टमा त लावा भनेको त लावा रिस रे। मा मलाई लावा रिस भने मेरो भाइले यार, भाइले भ्लग हेरिरहेछ भने चाहिँ पख भाइ पख कुटाइ खान्छस्। ओ एल लभ एस रे ट्याग गरौँ गाइस। एल भने के हो, लक्ष्मण लभ सीता। ओ रामलाई धोका दियो गाइस। सो हेलमेट चाहिँ क्लियर भाइजर लगाएको छु किनकि राति निस्किरहेको छु नि त गाइस। ओहो, एन लभ एल रे। ला, ये क्या हो गया? कति रमाइलो छ कि गाइस पोखरा है। आऊ यार पोखरा घुम्नलाई। म यहाँबाट सिधा जानुपर्ने हो गाइस। पिङ्की पिङ्की भन्छु, पिङ्की पिङ्की। पुलिस कहाँ छ गाइस यहाँ? मेरो क्यामेराको स्क्रिन फुटेछ के, क्यामेरा लेन्सै फुटिसक्यो गाइस यार। पुलिस कहाँ पो थियो? अब कहाँ कहाँबाट भित्र छिराइरहेको थियो अस्ति दाइहरूले, अब कहाँ भनेर जाने होला है। लेक साइड त सिधा हो गाइस, मलाई थाहा छ। सिधा गयो भने पुग्छ क्या लेक साइड, जहाँबाट सिधा पुग्यो हलाल चोक निस्किन्छ क्या। फेरि गाली गर्ला है फेरि, म त सिधा गएको थिएँ पाएन भन्दा फेरि सिधा भन्नु नि सिधा बाटो, अब केही बोल्दिनँ म। आमा कुन्टुली तेरे साथ हो जाएंगे खतम। कस्तो हेर्नुभएको मैं शर्मा गई। ओइ फर्की फर्की नहेर मलाई, आमै पुन्टुली। भाइजर ल्याइदिउँ, यही भएर हो क्या म भाइजर लिएर आएको। ल अब यस्तो पोल्युसन छ गाइस, तर घर गएर सावर लिन्छु किनकि अलिकति धेरै नै धुलो धुवा धुलो उडिरहेको छ। पोखराको बाटोमा चाहिँ बिस्तारै नै चलाउने हो क्या गाइस होइन, इन्जोय गर्न आएको हो किन अरू झमेला गर्नु र होइन। यसो घुमघाम गरिदिने, अब के के खाने हो खाने चलिदिने। ओहो पोखराको केटीहरू झन् बबाल हुन्छ गाइस। हिजो मैले होइन एकजना केटी भेटेको थिएँ कि यस्तो राम्री हुनुहुन्थ्यो कि होइन, के सापकोटा भन्ने हुनुहुन्थ्यो होइन। अब मैले टिकटकमा खोजेको उहाँलाई, उहाँले मलाई फलो गर्नुभएको थियो होइन, के सापकोटा भन्दै हुनुहुन्थ्यो, भेटाउँदै भेटाएन भने कति धेरै फलोइङ आइरहेको हुन्छ नि त, अनि कस्तो टेन्सन क्या।
Emotional damage.
धेरै नाटक भयो है। फ्रन्ट भ्यूमा त होइन बरु इन्स्टा 360 नै ल्याउनु पर्ने रहेछ गाइस, मिस भयो नि यार, किनकि फ्रन्ट भ्यूमा त त्यस्तो राम्रोसँग नदेखिने क्या केही पनि, किनकि अब फ्रन्ट भ्यूमा त म मात्रै देख्नुहुन्छ, भ्यू देखाउनै पाएन। म त फेरि यो बाटो जाने यो बाटो जाने भन्दै देखाइरहनु भयो, देखाइरहेको छु नि त। नङ हेर न गाइस, कस्तो क्युट नङ यार मेरो। मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा। कहाँ हो यो? ल गाइस म हल्लाल चोक आइपुगेँ। पोखराको झिलिमिली आँखा मेरो तिरिमिरी भने यही हो क्या गाइस। कस्तो चाहिँ झिलिमिली हुन्छ त, यस्तै हो झिलिमिली। अब म चाहिँ सिधै समयतिर लाग्दैको है। ल कस्तो हाइबिन फालेको त। ल गाइस हार्ली डेभिडसन हो होला यार, बाइक छ क्या गाइस यार, तर सोपिस बनाएर राखिरहेछ। ल यो चाहिँ हो पामे साइड गाइस, लभली छ। भाइजर खोल्यो भने नमिल्दो रहेछ है क्या। सो गाइस म क्या स्याड थिएँ कि यताको सबै कुरा भत्कायो भनेर होइन। कस्तो हाइबिम बालेको यार, कस्तो हाइबिम बालेको यिनीहरूले। Just look at the view guys. ला हाइबिम, कस्तो हाइबिम बालेको त। कस्तो क्युट देखियो हेर्न गाइस पानी। ओके समय खुल्लै रहेछ। के भत्कायो त? ए भत्काएको नि टालिसक्नु भएछ। ओहो यहाँबाट झार्थ्यौँ।
कुइरी नै भन्छ होला यार मलाई। मान्छे नि यस्तो अग्ली, अग्ली भन्नाले अग्लो। ल गाइस, बाइक यस्तो छ, छिर्दिउँ भित्र। यो चाहिँ अनि लिइदिन्छु यार। Hi. So guys, this is my favorite place. कहाँ छ त खाली ठाउँ यार? के भित्र बस्छु। So guys, so sad. अस्तिको पालि नि म यहीँ बसेको थिएँ, यहीँ बस्छु। सो गाइज, कपाल मिलाइदिन्छु यसरी। सो मेरो कोक आइसकेको छ, कोक खाइदिन्छु रुखमा को लागि आउँथेँ गाइज। अब मुकबाङ भिडियो हेर है गाइज मेरो। यस्तो मिठो हुन्छ नि गाइज यो। यहाँको मेरो एनी टाइम फेभरेट हो क्या। यस्तो पिरो नि गाइज, घाँटी त जाला जस्तो छ। त्यो चिसोले गर्दा क्या गाह्रो भइरहेको थियो। है गाइज, म चस्मा लाउँछु यार। ऊ भयो क्या, कपाल अगाडि आएको, खाने बेला डिस्टर्ब भयो मलाई। यो चस्मा रहेछ, हेयरब्यान्डको काम गर्छ क्या चस्माले। अनि म खान्छु, यस्तो फेभरेट हो नि गाइज मेरो यो। गाइज, यो ठाउँको स्पाइसी विङ्स को कसलाई मनपर्छ कमेन्ट डाउन बिलो है गाइज। लास्ट टाइम मेसेज आयो गाइज म। लाज लाग्यो त्यसरी बस्न। बाङ्गो आशा होइन गाइज, सिधा बनाउन कोसिस गरिरहेको छु तर सिधा हुन चाहँदैन। बाङ्गी हेरेर यसरी हेरेर यसरी खाइदिउँ। सो गाइज, अब बाइक चाहिँ चेन्ज भइसकेको छ। Just look at my nails. Any time nails flex गर्नु चाहिँ एकदमै मेरो ऊ हो। So look at the bike, look at me, cutie cutie pink color भएको छ, पिङ्की भएको छ guys. So never mind. So guys, यहाँ चाहिँ बबल टी बनिरहेको छ। म चाहिँ यहाँ एकजना गाउँलेले सेतो खरायो भनिरहेको छ गाइज।
सेतो खरायो, सेतो खरायो क्या चिप भयो।
यहाँ रमाइलो छ तर लेक साइड,
दुईजना गाउँले हो सेतो खरायो। सेतो खरायो हो नि, हामी नेपाली
यहाँ लेक साइडमा चाहिँ धेरै नै कपिराइट लाग्ने चान्सेस रहेछ, त्यही भएर मैले भिडियो बनाइरहेको थिएन। सो अब चाहिँ बबल टी खान्छौँ होइन, त्यहाँ बबल टी बनाउँदै हुनुहुन्छ। दाइ हाई गरिदिनु न भ्लगमा। अनि त ल को कोलाई मन पऱ्यो भन है गाइस, सिङ्गल हुनुहुन्छ। ए
तेरो भ्लग सबै केटाले मात्रै हेर्छ, केटीले हेर्नु।
उनको आइजी अकाउन्ट राखिदिन्छु भन न।
आइजी अकाउन्ट दाइ नाम भनिदिनु त तपाईँको। नभन्ने रे दाइ, अलिकति मिङ्गल हुनुहुन्छ जस्तो छ।
Emotional damage.
अनि त यहाँ आफ्नै रमाइलो गाइस, भ्याकेसन मनाउन आएको आफ्नै दुनियाँमा छ यहाँ। यिनीहरूलाई बबल टी खाने रे।
भनेपछि खिच मात्र अनि पछि भोइस ओभर गर न।
एउटा खै फेरि गर त, फेरि गर न, फेरि गर न।
कस्तो?
त्यही अघि पाइप कहाँबाट छिराउनु लाग्छ, छिराउन।
यहाँबाट
ए लास्ट लावा रहेछ यार यो त।
त्यहाँबाट जाँदैन।
सो गाइज, यहाँ यस्तो छ है। खै यहाँ चस गर्न, चस गर्न फेरि पैसा तँलाई तिर्न लाउँछ नि भाइ, फेरि यहाँ राम्रोसँग गर्छ।
अब हामी त गाउँले के गर्नु?
सो गाइस, बबल टी पनि आयो। अब यो नोइज रिडक्सन गर्न सक्यो भने गऱ्यो, नत्र पोस्ट आउँदैन है गाइस।
त्यो कसलाई भनिरहेको?
भोइस ओभर के के बोलेको थिएँ मैले? हेलो गाइस, ल thank you so much. अनि त कस्तो लजाउने रहेछ नि यो दाइ त। ल hello guys, welcome back to my channel. हामी चाहिँ यहाँ हिँडिरहेको छौँ।
कतिचोटि welcome गर्छस्, कतिचोटि welcome.
Welcome Shaile, welcome.
यस्तो छ MT 450 चलाउने रहर गर्ने मान्छेको ताल। हेर्दा चप्पलमा इ पुरै गाउँले पारामा हिँड्यो भन्छ मलाई नि। ल जाम जाम।
Thanks for watching. Please subscribe.